Welcome to JMC Kancha Vlogs.
And you are watching Tel Aviv Yafo.
Hello सबैलाई जय मसीह, म जय मसीह कान्छा फेरि पनि सेवा सकेर हामी अब बिचमा र हाम्रो पास्टरनी आमाले भन्नुभएका एउटा जग्गा छ यहाँ, उहाँले भन्नुभएको कहाँ अरे, कहाँ जाने अरे? अलिक मजाले है दिदी।
योनालाई चाहिँ
सेन्ट पिटर चर्चमा जाने है।
सेन्ट पिटर चर्च रे, अनि योनालाई चाहिँ माछाले उकालेर फालेको ठाउँमा।
ओके ल ल, अब हामी कहाँ जान्छौँ भन्दा तेल अभिभ याफोमा जान्छौँ। त्यहाँ के के भएको छ भन्दाखेरि नम्बर 1 त्यहाँ चाहिँ सेन्ट पिटर चर्च छ। त्यो पिटर चाहिँ किन बनाएको भरे भन्दा म भरे भिडियोमा भन्छु। अर्को ठाउँ जोनास फिसमा जान्छौँ र अर्को ठाउँ मेडिटेरेनियन सीमा जान्छौँ। You can see a very beautiful place there. र म मेरो साथीभाइ दिदी बहिनीहरूसँग जाँदैछु। अनि हाम्रो र म अहिले तेल अभिभको गल्लीमा छु। अहिले म तेल अभिभको गल्लीमा छु। तेल अभिभको अलिकति यो क्राउडेड एरिया भनौँ न। ल हाम्रो बस आयो, अब बसभित्र बसौँ। हल्ला होइन साथीभाइ, बस्नु।
ए ल
सरी।
Don't forget to like, share, and subscribe.
एकछिन। ल अहिले चाहिँ हामी जफामा पुगेको छौँ हाम्रो यो ब्रदरसँग, मिकाएलजी।
त्यो दुनियाँको नाम के हो अरे? यो जग्गाको नाम?
ए होइन, बाइबलमा चाहिँ जफा भन्ने लेखेको छ एक्समा, र पुरानो नियम ए अहिलेको 21st सेन्चुरीमा चाहिँ अब जाफा भन्छ समयअनुसारको। सुन्तलाको बिरुवा सुन्तला। अब यहाँ पनि अपकमिङ युट्युबर पसमानजी, ब्लगर पसमानजी।
आयो नि त भिडियो खेल्नु बिलारे।
अडियो
यो एरियामा चाहिँ के भएको छ भन्दाखेरि मोर देन 1400को 1400 अर्थात् 1400 इयर्सको हिस्ट्री छ र बाइबलमा हामी पाउँदछौँ जफा भनिकन। सो अहिलेसम्म यो जग्गा प्रिजर्भ गरेको र टुरिस्ट एट्र्याक्सनको लागि एकदम मसहुर छ। ओके, अब हामी सीमा जान्छौँ।
फेरि खिच्नु, चल चल भयो, चल खिच्नु।
भिडियो खिच्यो के लागि चला युट्युब लागि अहिलेसम्म चाहिँ युट्युब लागि वाइड एङ्गल।
राम्रो आउँदैन त। रेडी? ल ल, मभन्दा सिनियर जान्नेहरू छ तर पनि अलिक म बाटै भएको है, सिधै भन्यो भने चाहिँ
पास्टरले त्यहाँदेखि करेक्सन
बाटै भएको।
अलिक बाटै भएको, बोल्नु दिँदैन नि त चस्मा त, हामी बोलौँ न होइन।
गर्नु भइहाल्यो।
क्यामेरा अगाडि बोल्न भनेको, बोल्न त कहाँ पाउँछ नि।
चर्च पढ्नु नि त एउटा त्यस कारणले त। ल सबैलाई जय मसीह।
एकछिन रेडी, एकछिन है, मेरोबाट हान्छु।
ल
ल
ल
यहाँ आएन यार तपाईँ।
म चाहिँ डाइरेक्सन।
ल सबैलाई जय मसीह, फेरि पनि जय मसीह कान्छाबाट। र फेरि पनि आज हामी कहाँ छौँ भन्दा जाफामा छौँ। र यसको हिस्टोरिकल कुराहरू, बेब्लिकल कुराहरू म अलिकति भन्नेवाला छु। ल पहिला यो जग्गा चाहिँ जुन यो देख्दैछ नि, यो जग्गा चाहिँ अलमोस्ट 4000 इयर्स ओल्ड हो भन्छ। अनि।
यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बोट आउने, सिप आउनेहरू हुन्छ नि, के अरे त्यो नेपालीमा के भन्छ, बन्दरगाह, मोर देन 4000 इयर्स भनेर हिस्टोरिकलहरूले र हिस्टोरिकल एभिडेन्सहरू यहाँ पनि छ।
बन्दरगाह।
You can go to the museum. र अर्को कुरा हामी विश्वासी भएको कारणले गर्दा के यसको इम्पोर्टेन्स छ भन्दाखेरि चाहिँ स्पेसली यो जोनासँग र पत्रुससँग गाँसेको छ। पहिला अब पुरानो नियममा भने जोना भागेर गएको छ नि, निनवे जाऊ भनेर गएको छैन, अनि अर्को टाट जान्छ नि, अनि जोना पनि यहीँदेखि चढेर गएको हो भन्छ, यहीँदेखि चढेर गएको भन्छ है। अनि यहाँदेखि चढेर जाँदाखेरि चाहिँ माछाले निल्यो भन्दछ, अनि जग्गा चाहिँ यो भन्छ नि। अर्को कुरा नयाँ नियममा आउँदा पत्रुसको कुरामा आउँदाखेरि जहाँ चाहिँ तबितालाई पुनरुत्थान दिएको थियो, डर्कस भन्छ उहाँलाई, जुन चाहिँ मर्दाखेरि पत्रुसले प्रार्थना गरिकन प्रभुको शक्तिमा उहाँलाई उठाउनु भयो। यहाँ ठाउँमा छ एउटा, अहिले भएर जान्छौँ हामी अनि यो ठाउँमा। अनि जहाँ चाहिँ पत्रुसले जहाँ चाहिँ त्यो अशुद्ध एउटा यहुदी भएर अशुद्ध मासुहरू खायो नि, खा भने नि प्रभुले सपना दर्शनमा, त्यो पनि यो जग्गामा भएको हो भनेर भन्दछ। र यसको रेफरेन्स दिउँ भने नदिउँ होला, तर अब अहिले भएर लान्छु। अनि त्यो बाइबलको टाइममा चाहिँ यो जग्गाको नाम चाहिँ जोफा भनिन्थ्यो र अहिले चाहिँ जाफा भनिन्छ। र अहिले यहाँको अहिले पनि स्टिल यहाँ फिसिङहरू गर्ने र यहाँ पनि अन्त यो फिसिङहरूको काम अहिले पनि हुन्छ। र on the top of that र यो यदि मुनि गयो भने त्यो हेरोद किङहरूको टाइम, फर्स्ट सेन्चुरीको टाइमको रिमेन्सहरू तपाईँले भेटाउनुहुन्छ। Still they have a restaurant here. र यो चाहिँ one of the best tourist spot है। अब लाख लाख टुरिस्ट आउँछ त अहिले मान्छेहरू। र पत्रुसको सम्झना गर्दै, पत्रुसको जुन चाहिँ उहाँको सेवाकाई सम्झना गर्दै र समथिङ लाइक 18 सेन्चुरीमा यो चर्च बनाएको हो भनिन्छ है। 18 समथिङ फिक्स मैले भएर भन्छु, यहाँ चर्च छ, सेन्ट पिटर चर्च भनेर चिनिन्छ। र अर्को कुरो सबभन्दा ठुलो कुरो के चाहिँ भन्दाखेरि चाहिँ टिकटक फेसबुकको लागि चाहिँ बेस्ट प्लेस चाहिँ यता देखाउनु, यो यता देखाउनु, फोटो खिच्नु होइन, उटपटाङ नाच्नुहरू गाउनुहरू यतैहरू। यति भन्दै सबैलाई फेरि हामी अर्को ठाउँमा जाउँ भन्दै यति भन्दै अहिलेको लागि एकछिन राख्नु चाहेँ। जय मसीह।
Mediterranean scene.
यहाँ टोइलेट छैन क्या, उपर छ टोइलेट कि, तर यो अलिकति राम्रो छैन। हामी सेन्ट पिटर चर्चमा पुग्यौँ जोफा।
St. Peter Church.
मसँगै चर्चमा पुग्दैछ। We are getting inside Saint Peter Church. I think it's open. मजाले आउनुहोस् आयो, साउन्ड राम्रो आउँदैन, टाढो गयो यस्तो जियोसँग आउनु। रेडी?
राइट।
म आउँछु अगाडि। ल जय मसीह। फेरि पनि हामी मेरो पछाडि हामी सेन्ट पिटर चर्चमा पुगिसकेको छौँ। यो चाहिँ अहिलेको प्रेजेन्ट टाइममा भन्यो भने तेल अभिभ जाफामा छ। र behind me is a church called Saint Peter Church. किन सेन्ट पिटर चर्च भनेको भन्दा इन the remembrance of प्रभु यीशु ख्रीष्टको प्यारो चेला भनिकन रिमेम्बर्स गर्नु लागि र उहाँको सम्झनामा उहाँले डेडिकेट गरिकन यो चर्च बनाएको। अनि यो Roman Catholic church if I'm not wrong. र फ्रान्सिसले लेट 17 सेन्चुरीमा यो चर्च बिल्ड गरेको हो भन्दछ। सो यो चाहिँ डाँडाको टुप्पोमा भएको कारणले गर्दा सबै ठाउँमा देख्छ। अनि अहिले प्रेजेन्टमा चाहिँ यहाँदेखि त्यहाँ चाहिँ पत्रुसले डरकस अर्थात् तबितालाई पुनरुत्थान जब मरेको उठाउनु भयो त्यति बेला हामी त्यहाँ जान्छौँ। So let's get inside.
हिस्टोरिकल साइट अरे हो। Welcome छ भन्नुहोस् न।
Welcome welcome.
Historical साइटमा जानेछौँ भित्र। सो यो जग्गा चाहिँ more than 4000 years old
0.6 त
यहाँ हेर्छौँ, प्रिजर्भ गरेर राखेको ठाउँ हो यो चाहिँ।
मैले चाहिँ फेरि बिहान अनुग्रहलाई हो सारा सिस्टरले त खस्न लागेको त मलाई।
ए यो रोड हेर्नुहोस्, यहाँनिर होइन
त्यही त हो नि। त्यस्तो त धेरै तल जस्तो लागेको थियो। होइन नि, अघि माथिबाट यतातिर हो कि
होइन होइन, कहाँ जान्छ यो? हजुर थाहा भएन यार, यतापट्टि नै पहिलाचोटि आएको त म। वा
जम्मा भयो तपाईँहरू यतातिर त होइन कि यहाँ जस्तो लाग्यो, यहाँ
मलाई पनि त्यो लाग्दैछ। ल
ठाउँ पत्ता लगाउन नै गाह्रो हो।
वा सोभिनियर रहेछ है, सोभिनियर। के यस्तो यताउता हेर्ने कि सोभिनियर साथीभाइहरू नेपाल लानु नि त।
नेपालमै किनौँ होइन।
अहिले हामी हिस्टोरिकल प्लेसमा जाँदैछौँ खै। ल यता लु, यो हो यता।
बल्ल आइपुग्यो।
म त राइट टाइममा आउँछ नि। ल ल हामी पुग्यौँ। यहाँ चाहिँ सिमनले, हाम्रो फ्यामिली सिमनले जहाँ चाहिँ चङ्गाइ गरे।
अलि तपाईँको भोइस अलिक ठुलो बोल्नुहोस्, अलिक सानो बोल्नुभयो।
ल सुनेन नि त हामी। यहाँ देख्दैनस्। ओके
पास्टर
के हुँदैन त्यो
ल सबैलाई जय मसीह, फेरि पनि जय मसीह कान्छाबाट।
भविष्य
र आज हामी कहाँ छौँ भन्दा जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको चेला पत्रुसले चमत्कार गरेको ठाउँ र उहाँले दर्शन देखेको ठाउँमा हामी आएको छौँ। सो बिहाइन्ड मी हाम्रोमा यस्तै एउटा जग्गा थियो र यो जग्गा अहिले पनि प्रिजर्भ गरेर राखेको छ। र हाउस अफ सिमन पनि भन्छ। तानारी हेर्न सक्नुहुन्छ यहाँ, यता क्यामेरा पनि रहेछ, यो प्रिजर्भ गरेर राखेको। ओके क्यामेराम्यान फोकस गरौँ। ओके र म हाम्रो नेपाली शब्दमा, नेपालीमा अक्षरमा म हाम्रो सारसजीलाई Acts 9:36-43 पढ्नु भनेर अनुरोध गर्न चाहन्छु।
43
36 9:36
देखि 43
ए 40 कति
9 को 36
9
9को 36 मात्र।
पढ्नु न, सारा पढ्नु है,
ल यो
उता गएर पढ्नु।
योप्पा नगरमा तबिता अर्थात् डोर्कास भनिने भन्ने एउटी शिष्य थिइन्।
जोडले जोडले।
तिनी असल काम गर्दा र दान दिनमा लागिरहन्थिन्।
ओके पढ्नुहोस् 43सम्म।
पढ्दै जानु पढ्दै।
ती दिनमा तिनी बिरामी भइन् र तिनको मृत्यु भयो र मानिसहरूले नुहाइदिएर तिनलाई माथिल्लो तलाको एउटा कोठामा राखे। लुड्डा योप्पाको नजिक भएको हुनाले चेलाहरूले पत्रुस त्यहाँ छन् भन्ने सुनेर तिनी कहाँ दुईजना मानिसलाई यस्तो बिन्ती गर्न पठाए, हामी कहाँ ढिलो नगरी आउनुहोस्। तब पत्रुस उठेर तिनीहरूसँग गए। त्यहाँ पुगेपछि तिनीहरूले तिनलाई माथिल्लो कोठामा लगे। विधवाहरू सबै तिनले नजिक उभिएर रुन लागे र डोर्कास तिनीहरूसँग हुँदा तिनले बनाइराखेका पोसाक र अन्य वस्त्रहरू देखाए। तर पत्रुसले तिनीहरू सबैलाई बाहिर पठाए, घुँडा टेके अनि प्रार्थना गरे र त्यस लासतिर फर्केर हेरे। तबिता उठ। अनि तिनले आँखा उघारिन् र पत्रुसलाई देखे उठेर बसिन्। उनले तिनलाई आफ्ना हातले समाती जुरुक्कै उठाए अनि सन्तहरू र विधवाहरूलाई बोलाएर तिनलाई जीवित प्रस्तुत गरे। अब यो कुरा सारा योप्पाभरि जाहेर भयो र धेरैले प्रभुमा विश्वास गरे। अनि तिनी निकै दिनसम्म एकजना सिमोन भन्ने चर्मकारसँग योप्पामा बसे।
त्यो हो, त्यो ठाउँ चाहिँ त्यो बाइबलमा भएको कुराहरू चाहिँ यहाँ घटेको थियो, यहाँ भएको थियो भनिकन हिस्टोरिकल एभिडेन्सको साथ म तपाईँहरूलाई देखाउन चाहन्छु।
र यो है जग्गा अप्पर हाउस भन्छ यहाँ। सो अहिले चाहिँ टुरिस्ट स्पटको लागि सबै प्रिजर्भ गरेर उनीहरूले राखेको छ। So you can see यो के अरे यो दोस्रो प्रिजर्भ गरेर राखेको छ सबै यता। र अर्को कुरा फेरि अर्को हामी कहाँ पाउँछौँ भन्दाखेरि अर्को फेरि ऐतिहासिक कुरा, बाइबलिकल कुरा कहाँ भएको छ भन्दाखेरि म फेरि पनि हाम्रो पास्टर आमा साराजीलाई यहाँ बोलाउँदै म उहाँलाई एक्स नेपालीको पर समस्या भएको कारणले इङ्ग्लिसमा बोल्दैछु है, एक्स 10:9
प्रेरित 10को
9 देखि 16सम्म पढेर सुनाइदिनुहोस् भनिकन अनुरोध गर्नु चाहेँ।
9देखि 16सम्म। पत्रुस र कर्नेलियस। कैसरियामा कर्नेलियस नाउँका एकजना मानिस थिए जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनी र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिए, परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजेतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरका एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनिरहेका सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर हेरेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रा प्रार्थना र गरिबहरूलाई दिएका दान सम्झनाको रूपमा परमेश्वरको सामुन्ने पुगेका छन्। अब मानिसहरूलाई योप्पामा पठाऊ र पत्रुस भनिने सिमोनलाई बोलाइ पठाऊ। तिनी चर्मकार सियोन कहाँ बसेका छन्, जसको घर समुद्रको किनारमा छ। कतिसम्म?
16सम्म 16।
16सम्म। जब तिनीसँग बोल्ने स्वर्गदूत बिदा भए तब तिनले आफ्ना नोकरहरूमध्ये दुईजना र निरन्तर तिनको सेवा टहल गर्ने एकजना भक्त सिपाहीहरूलाई बोलाए र तिनीहरूलाई सबै कुरा बताएर योप्पामा पठाए।
योप्पा भनेको चाहिँ अहिलेको जाफा रहेछ।
भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा त्यस सहरको नजिक आइपुग्दा दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको पौसीमा उठे। तिनी भोकाए र तिनले केही खाने मन गरे, तर अरूहरूले भोजन तयार गरिरहेको बेलामा तिनी ध्यानमग्न भए। तिनले स्वर्ग उग्रेको र त्यहाँबाट चारै कुनामा बाँधिएको तन्ना जस्तो केही पृथ्वीतिर झरिरहेको देखे। त्यस तन्नामा पृथ्वीका सबै किसिमका चारखुट्टे जनावर र घस्रने प्राणी र आकाशका चराचुरुङ्गीहरू थिए। तब तिनले एउटा आवाज सुने, ए पत्रुस, उठ र मारेर खाऊ। तब पत्रुसले भने, होइन प्रभु, किनभने मैले कहिल्यै केही अपवित्र वा अशुद्ध थोक खाएको छैन। यो आवाज फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अपवित्र नठान। तिनी 3 पल्टसम्म यस्तो भयो र तुरुन्तै त्यो तन्ना स्वर्गतिर लगियो।
धन्यवाद पढाइको लागि। र यो ठाउँमा पत्रुसले सपना दर्शन देखेको पनि यहीँ हो। र त्यो सपना दर्शन देखिसकेर चाहिँ पत्रुस कन्फर्म भयो कि अब चाहिँ सुसमाचार चाहिँ जेन्टाइल अर्थात् राई लिम्बू थेप्चे नेप्चेहरू हुन्छ नि, भोटे शेर्पाहरूको बिचमा चाहिँ गर्नु बोलाउनु पर्ने रहेछ, अफ्रिकातिर जानुपर्ने रहेछ भनेर चाहिँ कन्फर्मेसन पाएको कारणले गर्दाखेरि अहिलेसम्म यहाँ पनि हामी अन्य जातिहरू अर्थात् हामीहरू पनि सुसमाचार पाइकन उद्धार मुक्ति ख्रिस्टदेखि पाएको छौँ। र त्यस कारणले हामी खुल्लम साथले भन्न सक्छौँ हामी पनि धार्मिक व्यक्ति हो र हामी स्वर्गको नागरिकता भएको छौँ। त्यो पनि कोमा भन्दा ख्रिस्ट यीशु ख्रिस्टमा, उहाँदेखि मात्रै। त्यति भन्दै लास्ट र लिस्ट दुईवटा कुरो, तबितालाई जीवन तबितालाई मृत्युदेखि उठाएको ठाउँ यहाँ हो। र जुन चाहिँ पत्रुसले सपना दर्शन देखाएको थियो वाइल्ड एनिमल अनक्लिन एनिमल खानु भनेर यहाँ देखेको यहाँ हो। यति भन्दै सम्पूर्ण मेरो साथीभाइहरूलाई जेके ब्रदर्सबाट म जयमी श्रीकान्तदेखि धन्यवाद भन्दै हाम्रो अर्को भिडियोको लागि तयार बस्नुहोस् भन्दै आजको लागि यहीँ हामी समाप्त गर्दैछौँ। जय मसीह। ल बेसी बोल्नु हुँदैन अब।
जय मसीह।
Jonah sailed from Jaffa Yafo to flee from God. Jonah 1-3.
यही माछा हेर्न आएको नि त हामी अब त्यहाँदेखि
पैसा यो मात्र रहेछ जस्तो माछा होइन,
Place Jonah to 10, and the Lord spoke to the fish, and it vomited Jonah onto dry land.
माछामाथि चढेर हातमा बसेर चाहिँ
जुन चाहिँ बाइबलमा जना निनवे गएर प्रचार गर भनेर मान्दैन, त्यहाँदेखि यहाँदेखि ऊ टार्सस निनवे नगएर टार्सस जान्छ जना। र जोनालाई ठुलो माछा आएर निलिकन 3 रात 3 दिन उसले पश्चाताप गरिकन परमेश्वरले उहाँको प्रार्थना सुनिकन चाहिँ माछाले थुकिदिन्छ। र थुकेको जग्गा चाहिँ यता हो भनिकन ट्रेडिसनली एउटा बिलिभ छ र कति साँचो हो कि होइन त्यो थाहा छैन, तर ट्रेडिसनली बिलिभ गर्दछ। सो उहाँको सम्झनामा यो माछाको तस्बिर र माछाको पुच्छरमा म छु। अब मेड अफ के भन्छ भाइ, फलाम।
Everyone, see you in the next video.
14 ल, 14, 14, 14।
Don't forget to like, share, and subscribe. See you soon.
Eating up mall?
Yeah.